एनआरएन संस्था र एनआरएन समुदाय दुईटा फरक हुन् भन्ने अर्थबाट बुझ्नुपर्ने हुन्छ यसलाई। एउटा कानुनले परिभाषा गरेको एनआरएन त्यो चाहिँ समुदाय हो र कानुनले नै एउटा त्यस्तो समुदायको संस्थालाई मान्यता दिने व्यवस्था गरेको छ, जसको एउटा समिति पनि बनाउने नेपाल गभर्मेन्टले गरेको छ। त्यसो भएर त्यो समुदायको एउटा प्रतिनिधिको रूपबाट संस्था हुने हो र त्यो समुदायलाई कानुनले खास गरेर एनआरएन सम्बन्धी कानुन चाहिँ 2064 सालमा गैर आवासीय नेपाली सम्बन्धी ऐन भनेर बन्यो। त्योभन्दा पहिले एनआरएन भन्ने कुनै पनि कानुनमा कतै व्यवस्था थिएन। भारतको खास गरेर अब त्यतिखेरको एनआरआई भनेर चिनिन्थ्यो, पछि उनीहरूले अलिकति कानुनी व्यवस्थाहरू चेन्ज गरेपछि ओभरसिज इन्डियन सिटिजन भनेर ल्याएका छन्। त्यो त्यतिखेर हजुर नेपालको 64 सालतिरको त्यो विकास हुने क्रममा चाहिँ अनि त्यो डायस्पोरा फैलिँदै जाँदाखेरि त्यसको देशसँगको सम्बन्ध कायम गर्नुपर्छ भन्ने तत्कालीन आवश्यकता पनि महसुस भयो, देशभित्र पनि र बाहिर बसेका डायस्पोरालाई पनि। त्यो स्थितिमा फेरि विदेशको नागरिकता ग्रहण गर्ने गरिसकेका नेपाली थोरै थिए। तत्कालीन आवश्यकतालाई सम्बोधन गर्ने गरेर 2064 सालमा गैर आवासीय नेपाली सम्बन्धी ऐन आयो। त्यसले चाहिँ व्यवस्था गरेको नेपाली समुदाय र त्यसैले फेरि त्यो समुदायको प्रतिनिधित्व गर्ने भनेर संस्था बनेको हो र संस्था चाहिँ 25वटा देशमा शाखा भएका गैर आवासीय नेपालीहरूले संस्था दर्ता गर्नु सक्ने भन्ने प्रावधान अन्तर्गत अहिले अब दुईटा टुट्ने फुट्ने दुईटा बन्ने आदि इत्यादि, अब त्यो विषयमा धेरै हुने त्यो विवादको पाटो भन्दा पनि यसको कानुनी पाटो र सामाजिक पक्ष यो आवश्यकताको रूपमा विकास भएको छ। कालान्तरमा अब 72सम्म आइपुग्दाखेरि के भयो भने त्यो ऐनले मात्रै सम्बोधन गरेर पनि पुग्दैन र संवैधानिक व्यवस्था गर्न जरुरी छ भन्ने संविधान सभाले पनि महसुस गर्यो। त्यसपछि संविधानको धारा 14मा गैर आवासीय नेपाली नागरिकलाई सांस्कृतिक, आर्थिक, सामाजिक अधिकारको नागरिकता दिन सकिने भनेर भनेको छ। अब त्यो एउटा त नागरिकता शब्द त 14मा परेको छ धारा 14मा, तर त्यो नागरिकता धारा 2 को नागरिकता होइन। धारा 2 ले चाहिँ सार्वभौम सत्ता नेपाली जनतामा निहित हुने भनेको छ। त्यो धारा 14 को त्यो गैर आवासीय नेपाली नागरिकमा त्यो संविधान त्यो के भन्छ सार्वभौम सत्ता चाहिँ निहित हुँदैन। त्यो यसलाई कसरी पनि बुझ्न सकिन्छ भनेदेखि सार्वभौम सत्ता सम्पन्न भनेको जो व्यक्ति हो उनले संविधान बनाउने हो, तर एनआरएन भनेको चाहिँ त्यो संविधानले दिने हो, संविधानको स्रोत र संविधानले प्रदान गर्ने नागरिकता। त्यसो भएर नागरिकताको मेन फिचर्सभित्र चाहिँ गैर आवासीय नेपाली नागरिकता पर्दैन, सार्वभौम सत्ता सम्पन्न हुँदैन। दुविधापूर्ण रूपबाट अध्यादेश आयो र अब यो त्यो अध्यादेशलाई सदनबाट कानुनी रूप दिने ऐन बनाउने प्रयास भइराखेको छ। त्यो 64को ऐन 72सम्म आउँदाखेरिको जुन चरण बताए, 72को संविधानले त गैर आवासीय नेपाली नागरिकता भन्यो। अनि त्यो बिचमा एउटा के चाहिँ भएको छ भने 2074 सालमा मुलुकी देवानी संहिता आयो, पुरानो मुलुकी ऐन क्यान्सल गरेर। अनि पुरानो मुलुकी ऐनमा भएको अदलको 3 नम्बरसँग सम्बन्धित व्यवस्था त्यो मुलुकी देवानी संहिताको दफा 432 र 433 मा लगेर राखियो, जुन प्रावधान चाहिँ विदेशीहरूले नेपालमा सम्पत्ति राख्न पाउँदैन, आस्था खान पाउँदैन भन्नेमा एउटा क्लज के जोडिएको छ भने गैर आवासीय नेपाली नागरिकलाई प्रचलित कानुन बमोजिम हुनेछ। अर्थात् गैर आवासीय नेपालीलाई चाहिँ नेपालमा सम्पत्ति राख्न नपाउने विषयमा छुट दिने भनेर त्यहाँ व्यवस्था गरियो। अब यो तिनवटा कानुन जुन भए त्यसलाई संविधानले 64को ऐनलाई चिन्दैन। अनि 64को ऐनले संविधान पनि चिन्दैन, मुलुकी देवानी पनि चिन्दैन, किनभने 64 पछि त्यसमा संशोधन नै भएको छैन। त्यसो भएर त्यो संविधानको धारा 14 अनुसारको प्रावधानहरू त्यो मुलुकी देवानी संहिताको 432 र 433 सित कम्प्याटिबल हुने गरेर 64को ऐन पुरै संशोधन नगरेर भिसाको लागि मात्रै यो खोलेको छ। भने यो चाहिँ भिसाको लागि साह्रै आवाज उठ्यो, यति यो किस्तामा गरिहाल्यो, समस्या रहिराखोस् भन्ने हिसाबले यो अब राजनीतिक दाउपेच चाहिँ के हो त्यो आफ्नो ठाउँमा छ। कानुनी हिसाबले भन्दाखेरि चाहिँ अधुरो काम भएको छ। हुँदै नहुनुभन्दा अब गैर आवासीय नेपाली नागरिकता लिने मान्छेले पनि नेपालमा एयरपोर्टमा आएर भिसा लिने ठाउँमा अब भिसा लिए पनि पैसा तिर्नु परेन। त्यो हदसम्म चाहिँ ठिकै छ, तर अधुरो काम भयो।
ठिक छ।
त्यो जुन सम्पत्ति चाहिँ मालपोतमा गयो, मान्छेले अंशबन्डा गरेको छ, अपुताली लिएको छ अथवा जग्गा किनेको छ, उसले नेपाली नागरिकता बनाउन सक्दैन, किनभने मालपोत ऐनले त चिन्दैन फेरि गैर आवासीय नेपाली नागरिकलाई। अनि कि त 64को ऐनमा त्यो गैर आवासीय नेपाली सम्बन्धी ऐनमा संशोधन गरेर त्यो व्यवस्था पनि गर्न सक्नु पर्थ्यो। होइन भनेदेखि त्यो 432 र 433को व्यवस्था नै अधुरो भइराखेको छ। अब अर्को प्रावधान 64कै ऐनले के दिएको थियो भने गैर आवासीय नेपालीहरूले निलो पूर्जा बनाएर, लाल होइन त्यो लाल पूर्जा जुन अर्को पुरानो हुन्छ त्यो होइन, निलो पूर्जा बनाउनु पर्ने व्यवस्था छ। त्यो गरेर घर आवासको लागि मात्रै किन्ने व्यवस्था छ। अब त्यो घर आवासको लागि मात्रै किन्ने त्यो पुरानो व्यवस्थासम्म यो अध्यादेश र अब संशोधन हुन लागेको ऐन भनौँ त्यो दफाले चाहिँ कायम गर्छ। तर त्यो 432 र 433 को जुन व्यवधान हो त्यो नहट्दासम्म चाहिँ त्यो गैर आवासीय नेपालीहरूलाई नेपालसँग नजोड्दाखेरि हुँदाखेरि जुन नेपाललाई घाटा भइराख्ने हो त्यो घाटा चाहिँ पूर्ति हुन सक्दैन यसले मात्रै। 1947 भन्दा पहिलेको स्थिति फरक थियो। त्यतिखेरसम्मको अन्तर्राष्ट्रिय खास गरेर यो कमन लिगल सिस्टम अपनाउने देशहरूले पर्पेचुअल एलिगेसन थ्योरी भन्छ। त्यो भनेको उही नेपालको नागरिकता ऐनको दफा 10 मा जस्तो छ, अर्को देशमा लियो भनेदेखि खारेज हुने, एउटा देशको मात्रै हुने भन्ने। अनि त्यो व्यवस्थालाई खारेज गरेर यो खास गरेर 1948मा ह्युमन राइट डिक्लेरेसन जुन आयो त्यसको पनि कुरोलाई सम्बोधन गर्ने गरेर बेलायतले, अब यो कमन लिगल सिस्टममा त प्राय नयाँ कुराहरू चाहिँ बेलायतले अग्रणी भूमिका निभाउने गर्छ। त्यो अनुसार उसले 1948मा चाहिँ त्यसरी अरू नागरिकता खोसिने व्यवस्थालाई हटाएर नागरिकले आफूले चाह्यो भने चाहिँ नागरिकता छोड्न सक्छ भन्ने व्यवस्था चाहिँ राख्यो, अरू व्यवस्था चाहिँ हटायो। त्यहाँदेखि चाहिँ सुरु भएको देखिन्छ। र अमेरिकामा पनि जस्तो नेसनालिटी एक्ट भन्ने थियो, त्यसको 401 को ईमा विभिन्न क्लजले अरू देशमा गएर भोट हालेको, अरू देशमा सेनामा भर्ती भएको स्थितिमा नागरिकता खारिज हुने व्यवस्था थियो। तर त्यो व्यवस्था 1967मा एफ्रोइम भर्सेस रस्कको मुद्दामा त्यहाँको सुप्रिम कोर्टले चाहिँ के फैसला गर्यो भनेदेखि नागरिक भनेको त सार्वभौम सत्ता सम्पन्न व्यक्ति हो। अब त्यो जनप्रतिनिधिहरू जुन ऐन बनाउँछन् त्यो नागरिक भनेको संविधानै बनाउने संविधानका स्रोत भए, तर ऐन बनाएर जुन नागरिकता खोज्ने प्रावधान हो त्यो भनेको त संसदले बनाउने हो। संसद भनेको नागरिकले मेरो काम तैँले गर है भनेर समय अवधि कहीँ 4 वर्ष कहीँ 5 वर्ष भनौँ न, एउटा अवधिलाई मेरो काम भनेर खटाएको छ, ऊ गएर उसले पुरै हकै मेटाइदिने भयो। यो चाहिँ कानुन सम्मत भएन, न्यायसङ्गत भएन भनेर एफ्रोइम भर्सेस रसको मुद्दामा फैसला भएपछि त्यो 401 ई खारेज भयो र अमेरिकामा चाहिँ त्यहाँको नागरिकता खारेज नहुने भयो। त्यस्तै गरेर अर्को एउटा उदाहरण लिँदाखेरि चाहिँ पछिल्लोमा चाहिँ अस्ट्रेलियामा चाहिँ संसदले नै जस्तो यहाँ नेपालको नागरिकता ऐनको दफा 10(1) मा जुन विदेशको नागरिकता लियो भनेदेखि नेपालको नागरिकता खारेज हुनु अमान्य हुन्छ भन्ने व्यवस्था छ। त्यस्तो व्यवस्थालाई संसदले नै खारेज गरेर त्यहाँ पनि दुईटा देशको नागरिकता राख्नु पाउने व्यवस्था बनायो। र यो ट्रेन्ड के भइराखेको छ भने यो ग्लोबलाइजेसन र प्रविधिको सुविधा, यो समाज रूपान्तर हुँदै गएको स्थितिमा चाहिँ यो दुईटा देशको नागरिकता राख्न दिँदाखेरि चाहिँ देशलाई झन् फाइदा हुने परिस्थिति जसले अवलम्बन गरे उनीहरूले फाइदा लिइराखेका छन्। उदाहरणको रूपमा अब इन्डियाले त पहिले एनआरआई भनेर ल्याए, पछि चाहिँ त्यसलाई ओभरसिज इन्डियन सिटिजन भनेर ल्याए। र करिब करिब नेपालको गैर आवासीय नेपाली नागरिकता भनेको चाहिँ त्यही इन्डियाको प्रावधानलाई नेपालसँग केही कुरा नमिल्नेमा अलिकति मिलाएर अरू चाहिँ हुबहु राखेको भन्दा पनि हुन्छ। तर फरक यहाँ के चाहिँ छ इन्डियाको र हाम्रो भनेदेखि इन्डियामा चाहिँ संविधानले नै अर्को देशको नागरिकता लियो भने इन्डियाको खारेज हुन्छ भनेर लेखेको छ, तर नेपालको संविधानले कहीँ पनि त्यो कुरा लेख्दैन। अरू देशको नागरिकता लियो भनेदेखि नेपालको खारेज हुन्छ अथवा अर्को देशको लिन पाउँदैनस् भनेर कहीँ पनि संविधानमा लेखेको छैन। कि नेपालको हकमा चाहिँ नागरिकता ऐनको दफा 10 को उपदफा 1 ले मात्रै त्यो व्यवस्था गर्छ। सुरेन्द्र बहादुर श्रेष्ठ भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ पहिले वकालत गर्नुहुन्थ्यो नेपालमा। त्यसपछि उहाँ सन् 2000तिर, त्योभन्दा अझै केही पहिले हो क्यारे, त्यहाँ गयो बेलायतमा गएर उहाँ व्यावसायिक हिसाबले स्थापित भएर रेस्टुरेन्टहरू के के गरेर बस्नु भएको थियो। उहाँ अब चाहिँ भयो म देशमा जान्छु, आफ्नै देशमा बस्छु भनेर सबै कारोबार छोडेर नेपालमा आएर अधिवक्ताको लाइसेन्स अब रिन्यू गरेर काम गर्छु भनेर आउँदाखेरि कानुन व्यवसाय परिषदले चाहिँ उहाँको लाइसेन्स रिन्यू गरेन। लाइसेन्स रिन्यू नभएपछि उहाँले वकालत गर्न पाउनु भएन, फर्किएर जानुभयो। अब पुरानो व्यवसाय पनि छोड्नुभयो, यता पनि अल्पत्र गर्नुभयो, अर्कै व्यवसाय गरेर अहिले बस्नु भएको छ। अनि उहाँले चाहिँ मुद्दा हाल्नुभयो सर्वोच्चमा, हामी आफैले ड्राफ्ट गरेर मिलिजुली हाल्यौँ भन्दा पनि हुन्छ त्यसलाई। अनि त्यो हालेको सर्वोच्चले पनि खारेजी फैसला भनेका छन्। फैसला एक वर्ष करिब भइसक्यो गरेको भने फैसलाको कपी हात परेको छैन, त्यो के लेखेका छन् पढ्न पाइएको छैन अहिलेसम्म। मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्ने हो भनेदेखि गैर आवासीय नेपाली नागरिक नेपाली संस्थाले चाहिँ एनआरएन संस्थाले छुट्टै मेम्बरसिप बनाएर भन्दा पनि विभिन्न नेपालीहरूका ठाउँ ठाउँमा सानसाना सङ्गठन छन्, ती सङ्गठनहरूको छाता सङ्गठनको रूपबाट काम गरे राम्रो हुन्थ्यो भन्ने मेरो डिजाइन चाहिँ त्यो त्यताबाट नगएसम्म यो समाधान टेम्पोररी रूपबाट संस्थाको अहिलेको विवाद समाधान त होला, तर संस्थाले जुन काम गर्नुपर्ने हो र विदेशमा बसेका नेपालीहरूले जुन संस्थालाई अपनत्व ग्रहण गर्न पर्ने हो त्यो हुन सक्दैन भन्ने लाग्छ। ती विभिन्न संस्थाहरू विदेशमा चाहिँ सक्रिय छन्, अब त्यसका क्राइटेरिया तोक्न सकिन्छ, यस्तो संस्थालाई मेम्बर हुन सक्ने, यति लेभी संस्थाले तिर्नुपर्ने भनेर छाता सङ्गठन बनाएर त्यो खालको संरचनामा गयो भने यो दीर्घकालीन समाधान हुन्छ। होइन, अदालतको फैसलाबाट अथवा मिलिजुली अथवा पुनः चुनाव गरेर समाधान गरे पनि यो तत्कालीन समाधान देखिने हो, स्थायी समाधान हुँदैन भन्ने लाग्छ मलाई। ठ्याक्कै फैसला मैले दुईटै पढ्न पाएको छैन, मलाई साथीहरूले पठाउनु भएको छ, म आफ्नै व्यस्तता उसले गर्दाखेरि म फेरि धेरै इन्ट्रेस्ट नभएर पनि हो यो संस्थाको विषयमा मैले दुईटै फैसलालाई केलाएर हेरेको छैन। अब त्यही एउटै विषयलाई नजिर सेकेन्ड नजिर आएको छ भने पहिलो नजर कटिने हो, तर त्यो फैसलामा कसरी व्याख्या गरिएको छ, कुन इस्युमा अदालतले ठहर गरेको हो, त्यो नहेरिकन त्यसमा मैले अहिले भन्न सक्दिनँ। नागरिकहरू विदेशमा धेरै छन्, नागरिकले आफ्नो आवाज संसदमा पठाउन सकेन, प्रतिनिधित्व गराउन सकेन भने त नागरिकको आवाज डेमोक्रेटिक हिसाबले त पुग्दैन। त्यसो भएर जहाँ नागरिक छन् त्यहाँबाट प्रतिनिधित्व गराउनुपर्छ र त्यो भोइस पुग्नुपर्छ कानुन बनाउने ठाउँमा भन्ने चाहिँ आदेश हो। तर त्यो निवेदन पर्दाखेरि त्यो निवेदन चाहिँ खारेज गरिएको थियो वास्तवमा, तर किन खारेज गरिएको थियो भनेदेखि तत्कालीन चुनाव आइसकेको बेलामा त त्यो आदेश दिए पनि प्राविधिक रूपले सम्पन्न गर्न सकिन्न, त्यसो भएर त्यही चुनावको लागि चाहिँ भएन।
तर निर्देशात्मक आदेश चाहिँ के जारी गरेको थियो भनेदेखि अर्को चुनावसम्ममा प्रक्रियाहरू मिलाएर विभिन्न देशहरूमा, त्यो कतिपय देशहरूमा त प्रतिनिधि नै विदेशबाट को मतदाताहरूले छान्ने छुट्टै सांसदको व्यवस्था पनि गर्ने कतिपय देशमा छ। त्यो विषयमा चाहिँ अध्ययन गरेर नेपाललाई कुन चाहिँ सुटेबल हुन्छ अथवा यहीँको आफ्नो जिल्लाको सांसदलाई त्यहाँबाट भोट दिन ठिक हुन्छ कि, त्यो भनेको चाहिँ विदेशको नागरिकता ग्रहण नगरेका नेपालीहरू, नेपाली नागरिकमै भएर विदेशमा जो बसेको छ उसलाई भोटिङ राइट दिने भन्ने निर्देशात्मक आदेश अदालतले गरेको हो। त्यो अब यतिका अब भनौँ न भन्दाखेरि कमसेकम पनि 30-40 लाखभन्दा बढी नेपालीहरू विदेशमा भएको स्थिति छ। 30-40 लाख नेपालीको प्रतिनिधित्व नगरेका व्यक्तिहरूले कानुन नेपालमा बनाउने भएपछि त्यो आवाज सम्बोधन हुँदैन। त्यसो भएर त्यो डेमोक्रेटिक पद्धति भएन। डेमोक्रेटिक बनाउनुको लागि चाहिँ त्यो समुदायलाई समायोजन गर्नुपर्छ भन्ने जुन आदेश हो त्यो त्यसलाई अब प्र्याक्टिकल हिसाबले त्यो प्रविधिहरू कसरी मिलाउनुपर्छ त्यो अनुसन्धान गर्ने ऊ छ। विभिन्न देशहरूले गरेका छन्, त्यसमध्ये नेपाललाई कुन चाहिँ सुटेबल हुन्छ त्यो चाहिँ अलिकता वर्कआउट गर्नुपर्छ। मैले आफ्नो हचुवा तवरले भन्नुभन्दा पनि त्यो चाहिँ गभर्मेन्टकै लेभलबाट अनुसन्धान भएर यो चाहिँ नेपालको लागि सुटेबल हुन्छ भन्ने ठहर गरेर त्यो कुनै संस्था समिति मार्फत त्यसलाई सङ्कलन गर्ने र त्यो अनुसार तर्जुमा गरेर अनि भोटिङ त्यो चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। बेलायतमा त पोस्टल पनि गर्ने गर्छन्, पोस्टल भोट पनि छ। खास गरेर फ्रान्समा चाहिँ कुन कुन ठाउँबाट प्रतिनिधित्वै त्यहाँबाट चुनेर पठाउने व्यवस्था पनि छ। त्यो विषयमा केलाएर डाटाहरू कलेक्सन मैले गरेको छैन, त्यसलाई सबै गरेर अनि यो चाहिँ आउने निर्वाचनभित्रमा गरिसक्नुपर्ने हो। आदेश आएको त्यो सर्वोच्चले गरेको आदेशपछि पनि एउटा चुनाव भइसक्यो, त्यसमा त गभर्मेन्टले त्यसलाई एक किसिमले अदालतको आदेशलाई अवहेलना गर्यो भन्न सकिन्छ एक किसिमले। तर अर्को चुनावसम्म पनि त्यसको उपलब्धि हुने लक्षणहरू चाहिँ देखिएको छैन। यो चाहिँ कहिलेकाहीँ अदालतले जस्तो मीरा ढुङ्गानाको एउटा त्यो लैङ्गिक समानता सम्बन्धी कानुनहरू बनाउने विषयमा पनि त्यस्तै एक वर्षसम्म छलफल गरेर गाउँ गाउँमा गरेर आवश्यक हिसाबले बनाउनु भनेर निर्देशन गरेको हिसाबले धेरै कानुनहरू चेन्ज भएका थिए। त्यस्तै गरेर यसमा पनि विभिन्न ठाउँमा डिबेटहरू गरेर यो रायहरू सङ्कलन गरेर अनि विभिन्न देशको प्र्याक्टिस गरेर अनि फेरि यो त अहिले त दिन प्रतिदिन प्रविधि चेन्ज भइराखेको छ, एडभान्स भइराखेको छ। त्यो प्रविधिलाई फेरि लुपलो पनि नहोस्। फेरि जस्तो एनआरएनकै चुनावमा पनि विवाद आयो नि त प्रविधिकै कारणले पनि, ती कुराहरूलाई पनि सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यो सबै गरेर त्यो एउटा तार्किक हिसाबले गर्ने भन्दा पनि अनुसन्धान गरेर एउटा निचोडमा पुग्नुपर्छ। एनआरएन भन्ने बित्तिकै सार्क राष्ट्र एक्सक्लुड गरेर 64कै ऐनले व्यवस्था गरेको छ। त्यस्तै गरेर धारा 14ले पनि सार्क मुलुकहरू बाहेक भनेको हुनाले सार्क मुलुक त्यो छुट्टै विषय भयो। सार्क मुलुकभित्र पर्ने नपर्ने त्यसको सैद्धान्तिक पक्ष के भन्ने विषय चाहिँ यसमा समेटिएन। अब त्यो सदस्यता भएका अब कानुनले चाहिँ यस्तै सदस्यता भनेर ऐनले निर्धारण गरेको विषय होइन, त्यो चाहिँ संस्थाको विधानले व्यवस्था गर्ने हो। अनि पहिले पहिले चाहिँ जसलाई चुनाव उठ्न परेको छ उसले सदस्यता शुल्क हालेर आफ्नो सदस्यता बनाएर आफैले छाप हालेर चुनाव जित्ने पनि गरे। त्यो कमजोरी चाहिँ हटाउनलाई फेरि अलिअलि संशोधन पनि गरे। यो चाहिँ डेभलपमेन्ट फेज त हो, तर त्यसबाट समाधान चाहिँ मैले देख्दिनँ। त्यो सङ्गठन सुरु सुरुमा सुरु हुने बेलामा अमेरिकातिर त्यो विभिन्न संस्थाहरू सदस्य हुने, व्यक्ति सदस्य नभएर व्यक्तिहरूको नेपाली संस्था छ भने त्यो संस्था सदस्य हुने अलिअलि प्र्याक्टिस पनि सुरु गरेका थिए। तर त्यो नभएर छुट्टै एनआरएनको सदस्यता छुट्टै लिनुपर्ने व्यवस्था गराए।
यो विषयमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। होइन, उल्लङ्घन, त्यही उल्लङ्घन भएकै उदाहरण मैले अघि भन्न खोजेको, जस्तो म अध्यक्षमा उठ्दैछु भनेदेखि मैले कतिजना सदस्य बनाउनु पर्ने हो त्यतिजनाको पैसा हालिदिने, अनि त्यतिजना मेम्बर भएपछि त्यतिवटा भोट आफ्नो भयो। त्यो खालको त सुरुवातदेखि नै भइराखेको छ। अनि पछि त्यसलाई हटाउनलाई चाहिँ आइडीहरू राख्ने व्यक्तिले उ गर्नुपर्ने भन्ने गरियो। त्यसमा पनि अब त्यो आइडी सङ्कलन गर्ने, पैसा आफूहरूले हाल्ने अथवा त्यो बदमासीहरू चाहिँ हुने गरेको छ। त्यो चाहिँ एकदमै स्वच्छ छ भनेर भन्न सकिने स्थिति चाहिँ छैन। सबैभन्दा पहिले 64को ऐनलाई यो भिसाको विषयमा मात्रै होइन, त्यो मुलुकी देवानी संहिताको 432 र 433लाई निकास हुने गरी तत्काल कम्प्याटिबल हुने गरेर ऐन संशोधन गर्नुपर्छ। पहिलो काम चाहिँ त्यो गर्नुपर्छ। त्यो गरेपछि अनि बल्ल समस्या एउटा तहबाट त्यो धारा 14 इम्प्लिमेन्टेसनमा बल्ल जान्छ। तपाईँको 2072को संविधान त अहिले त तपाईँको एक दशक बित्न लाग्यो, हामी 81मा छौँ। यो अवधिसम्म त्यो धारा 14 कहीँ पनि कार्यान्वयन नै भएको छैन। सुरुमा त धेरै वर्षसम्म गैर आवासीय नेपाली नागरिकता नै वितरण भएन, को व्यक्ति हो गैर आवासीय नागरिकता भन्ने नै भएन। नागरिकता ऐन संशोधन भएपछि संसदले गर्यो, फेरि राष्ट्रपतिको सिग्नेचर नभएर अड्कियो। अनि बल्ल बल्ल राष्ट्रपति नै चेन्ज भएपछि सिग्नेचर भएपछि वितरण भयो। तर वितरण भएर त यो व्यक्ति गैर आवासीय नेपाली हो भन्ने परिचय चाहिँ त्यसले दिने भयो। तर त्यो व्यक्तिले के के अधिकार पाउने हो भन्ने विषयमा त ऐन संशोधन हुनु पर्यो। त्यही नभएको कारणले त्यो गैर आवासीय नेपाली नागरिकता लिएर आउँदाखेरि कर्मचारीहरूले त कानुन पल्टाउने हो, नेताले आदेश भनेको छ भनेर त भोलि बिहान उनीहरूले जवाफदेहिता हुँदाखेरि त मैले यो ऐन पढेर भनेको हो भन्न त पाएनन्, त्यही भएर रोकिएको हो। अहिले यो अध्यादेश आयो र भिसालाई सम्बन्ध कर्मचारीले अब यो पढ्ने भए अध्यादेशको समय सीमा हुन्छ, संसदले पास गर्यो भने त्यसलाई फलो गर्लान्, नभएदेखि त फेरि ब्याक टु अप्ठ्यारो स्थिति आउँछ। र सबभन्दा अप्ठ्यारो अहिले तत्कालै समाधान गर्नुपर्ने भनेको मुलुकी देवानी संहिताको 432 र 433 जुन चाहिँ अब त्यससँग सम्बन्धित भनेको मालपोत कार्यालयसँग पनि हुन्छ। र सबैभन्दा अप्ठ्यारो कहाँनिर पर्न गएको छ भनेदेखि मान्छेहरूलाई के पर्यो भने विदेशको नागरिकता लिइसकेपछि, विदेशको नागरिकता लिनुभन्दा पहिले त नेपालमा थियो नि त त्यो व्यक्ति, अनि त्यतिखेर उसँग नेपालको सम्पत्ति थियो, उसको नाममा जग्गा थियो। कानुन नबित्ने हो भनेदेखि उसले त्यो जग्गा चलाउनै पाउँदैन अहिलेको स्थिति भनेको। मालपोतमा गयो, त्यो व्यक्तिले विदेशको नागरिकता ल्याएको छ, त्यो नेपाली होइन, नेपाली नभएपछि त्यो जग्गा कारोबार गर्न दिँदैन मालपोतले। त्यो अप्ठ्यारो फुकाउनु सबभन्दा पहिले सरकारले गर्नुपर्ने काम भनेको यो 432 र 433 को कुरोलाई फुक्ने गरेर र त्यो पहिले भएको सम्पत्तिहरूलाई एउटा कन्सेप्ट चाहिँ के बनेको हो भने त्यो ड्राफ्ट पनि बनेको हो। यो पहिले यो देउबा अदालतले देउबालाई प्रधानमन्त्री बन्ने जुन फैसला भयो त्योभन्दा पहिले ओली प्रधानमन्त्री हुँदाखेरि, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै एनआरएनको सल्लाहहरू समेत लिएर त्यो 2064 को ऐन गैरआवासीय नेपाली सम्बन्धी ऐन 2064 संशोधन गर्ने भनेर सबै ड्राफ्ट रेडी भएको थियो। त्यसपछि त अब राजनीतिक परिवर्तन भयो। अब अहिले आएर फेरि त्यो तयार भइराखेकै ड्राफ्टलाई पास गर्ने नगरेर अब यो अध्यादेशमा भिसाको लागि मात्रै आयो कि यसले गर्दा समस्याहरू जिउका त्यो हुने भयो।